पाल्पाको रामपुर नगरपालिकामा अपाङ्ग भएका व्यक्तिहरूको आर्थिक स्तर सुधारका लागि बाँसद्वारा बनाउने हस्तकला सम्बन्धी तालिम सञ्चालनमा आएको छ। यही पौष महिनाको 22 देखि सुरु भई माघ 6 गतेसम्म सञ्चालन हुने कार्यक्रममा रामपुर नगरपालिकाको नगर प्रमुख रमणबहादुर थापाले उद्घाटन गर्नुभएको थियो। हस्तकला सम्बन्धी तालिमका अध्यक्ष नगरपालिकाको नगर उपप्रमुख विष्णुदेवी आचार्य घिमिरेको अध्यक्षतामा भएको कार्यक्रममा प्रमुख अतिथि रमणबहादुर थापाले नगरपालिकाबाट अपाङ्गताको लागि विभिन्न सिपमूलक तालिम बारम्बार दिँदै आएको र अहिले पनि स्तरोन्नति आर्थिक कारोबार गर्न सकिने खालको एउटा हस्तकला सम्बन्धी यो तालिम व्यवसायमुखी आर्थिक कारोबार हुने खालको कार्यक्रम भएकोले अब यहाँहरूबाट केही लिन सकिने आशा राखेका कुराहरू व्यक्त गर्नुभएको छ। त्यस्तै गरी विशिष्ट अतिथि रामपुर नगरपालिकाको प्रमुख प्रशासकीय अधिकृत गङ्गालाल सुवेदी, अपाङ्गता संरक्षण समिति रामपुरका संयोजक युवराज रेग्मी र प्रशिक्षक कमल प्रसाद आचार्य लगायतले बोल्दै यो तालिमबाट आर्थिक स्तर सुधार हुने अपेक्षा लिएको बताउनुभयो। राम्रोसँग सिप सिकेर सबैले व्यवसायमुखी र आर्थिक स्तर वृद्धि हुनुपर्छ भन्दै अतिथि पाहुनाहरूले सफलताको शुभकामना व्यक्त गर्नुभयो। त्यस्तै गरी तालिममा रामपुर नगरपालिका भित्रका 20 जनाको सहभागिता रहेको थियो भने अपाङ्गता आर्थिक वृद्धि सुधार कार्यक्रमको सञ्चालन पूजा परियारले गर्नुभएको थियो।